धाराको कुवा छोएको न्युमा त्यही धाराको कुवामा चोपलेर यसरी हाम्रा दिदीबहिनीहरू जसरी यहाँ जनप्रतिनिधि भएर बसेका छन्, मना सार्की नाम करके एकजना जनप्रतिनिधिलाई त्यहाँका ठकुरीहरूले त्यही पानीमा चोपली चोपली त्यही पानीमा कुटेर मना सार्कीको हत्या भयो। अलि परतिर गयो भने बझाङमा एउटा 12 वर्षको बच्चीको, एउटा फुल जस्तो फक्रिँदै गरेको एउटा 12 वर्षको बच्चीको, हाम्रो एउटा छोरीको बझाङमा बलात्कार र हत्या भयो। एउटा 12 वर्षको बच्ची हुर्किँदै गरेको एउटा बच्ची, फक्रिँदै गरेको एउटा फुल जस्तो मेरो छोरीको बलात्कार र हत्या गरियो त्यो ठाउँमा। अलि तलतिर झऱ्यो भने माया कामीको कैलालीमा बलात्कार र हत्या भयो। एउटा सामान्य कर्म गरेर छोराछोरी पढाएर छोरीलाई जागिर खुवाएर अब केही गर्छ छोरीले भनेको बेलामा बाउले भारतको गल्लीमा कुल्ली काम गरेर आमाले सात समुद्र पारी गएर छोरीलाई दुई पैसा कमाएर छोराछोरी हुर्काएर पढाएर अब जागिर खुवाएर केही छोरीले हामीलाई केही सहुलियत गर्छ भनेको बेलामा त्यो 19 वर्षको एउटा बच्ची माया कामीको बलात्कार र हत्या भयो। अलि उतातिर गयो भने रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। पासी समुदायको तराईका ढुमसुमार मुसर र पासी समुदायका बच्चीहरूको बलात्कार र अन्य धेरै हत्याहरू भएका छन्। तराईमा गयो भने शम्भु सदाको हत्या भयो। प्रहरीले आफ्नो कस्टडीभित्र लिएर त्यहाँका दलित बच्चालाई प्रहरीले बुटले च्यापेर मारिदिएको छ। अलि माथितिर गयो भने आजभन्दा 7 वर्ष पहिला अन्तर्जातीय विवाह गरेका काभ्रेको अजित सार्कीको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलमा थन्किएर बसेको छ। अजित सार्की लास बनेर बसेको छ, दलित दास बनेर बसेको छ आजको समयमा। आजभन्दा 12 वर्ष पहिला दैलेखको नौमुले गाउँपालिकाको वडा नम्बर 1 टोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको हत्या भयो। छोरा सन्तबहादुर दमाईले अन्तर्जातको बिहे गरेको कारणले गर्दा मेरो बालाई भैँसी काटे जसरी आन्द्रा भुँडी निकालेर टाउको काटेर हातखुट्टा भाँचेर सेते दमाईको हत्या भयो। यो 12 वर्षको पिरियडलाई मात्र फर्काएर हेर्ने हो भने प्रत्येक दिन जसो दलितहरूको हत्या भएको छ, प्रत्येक दिन जसो दलितहरूको बलात्कार भएको छ, दलितमाथि दमन भएको छ, दलितहरूमाथि अन्याय र अत्याचारले सिमाना आएको छ। यो 12 वर्षको पिरियडलाई हेर्ने हो भने पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म, उत्तरको माथि हुम्लादेखि तराईको तल सिराहा सप्तरीसम्म प्रत्येक दिन जसो दलितहरूमाथि दमन भएको छ, दलितहरूमाथि हत्या भएको छ। 6-6 जना मान्छेहरूको हत्या भएको थियो रुकुममा। त्यो सोतीको घटनालाई इतिहासमा सबै दलितहरूको रौँ ठाडो हुने गरी त्यो एउटा नरसंहार भएको थियो। त्यो सामान्य घटना मात्र थिएन, त्यो एउटा कठिन परिस्थितिको बीचमा, त्यो एउटा अप्ठ्यारो परिस्थितिको बीचमा 6-6 जना युवाहरूको हत्या भएको थियो। 6-6 जना युवाहरूको हत्या हुँदै गर्दा पनि हामीले त्यो कुरालाई सहेर बस्यौँ। तर हामी त्यति सजिलै यो कुरालाई पनि बिर्सिएका छैनौँ। आँगनभरि छोराको लासको बिस्कुन लागेको थियो, खोलाभरि छोराको लासको बिस्कुन लागेको थियो। 9 महिना गर्भमा बोकेको छोराको लास आँगनभरि सुताएर त्यहाँ अगाडि आफ्ना आमाहरू बस्दै गर्दा मेरो आमाहरूले रुन पाएका थिए। त्यहाँका दलितहरूले दिल खोलेर रुन पाएका थिएनन्। छोरो मरेको छ, 9 महिना गर्भमा बोकेर जन्माएर हुर्काएर त्यो कठिन परिस्थितिको बीचमा जन्माएको छोरोको लास आफ्नो आँगनमा सुताउँदै गर्दा 6-6 भाइ लासका बिस्कुन लाग्दै गर्दा पनि आमाहरूले बाउहरूले त्यो लासलाई अङ्गालोमा हालेर रुन पाएका थिएनन्। रुन पनि पाउनुपर्छ, रुँदै गर्दा भन्नुपर्छ, मनका बह पोख्नुपर्छ, मेरो छोरा तेरो हात खुट्टा भाँचे होलान्, तेरो टाउको फुटालेका थिए, तेरो जिब्रो काटेका थिए, तेरो आँखा निकालेका थिए, फुटालेको टाउकोमा लागेको घाउमा फेरि नदीमा बगाउँदै गर्दाखेरि त्यो घाउमा पानी पस्दै गर्दा कति चरायो होला, टाउको फुट्यो होला, त्यो ढुङ्गामाथि तेरो लास बजारिएर ढुङ्गाबाट बाहिर त निस्किँदै गर्दा आकाशतिर दुईटा जम्लेको हात जोडेर आमालाई सम्झिस होला, मैले यो संसारमा के अपराध गरेर मैले जन्मिएको थिएँ, यो संसारमा मेरो अपराध के थियो, मेरो आमालाई सम्झिँदै रोइस होला। प्राण जाँदै गर्दा मेरो छोरा तँलाई कसरी प्राण गयो होला, प्राण जाँदै गर्दा आमा भनिस होला, कति रोइस होला, कति चिच्चाइस होला, हात भाँचिएको छ, एउटा हातलाई 6 ठाउँमा भाँचिएको छ, हात खुट्टा भाँचिएको छ, हात खुट्टा भाँचेर फेरिमा बगाइएको छ। आमाहरूले आफ्नो मनको बह पोख्न सकेका थिएन। छोराको लासको फोटो हेरेर आमाहरू टुलु टुलु हेरेर बस्न बाध्य थिए। आमाहरूले रुन पाएका थिएनन्। यसको पछाडि कारण छ। यता हेरो त्यही मार्ने ठकुरी बस्या छ, उता हेरो त्यही मार्ने ठकुरीको जेठबा बस्या छ, उतापट्टि पुसाई बस्या छ, यतापट्टि मामा बस्या छ, घेरेर बस्या छ। ल रो त कसरी रुँदो रहेछ, ल रोएर देखा त, यहाँ कसलाई आरोप लगाएर रुँदो रहेछ, ल देखा त भनेर आँखा तोडेर बस्या छ। जे हुनु भइगयो, अब जे हुनु भइगयो, जे हुनु भइगयो भनेको छ। वरिपरिबाट घेरेर तिनीलाई चाहिँ हेरेर बसिया छ। को रुँदो रहेछ, खोइ कसलाई फगला यो चाहिँ फलाकेर रुँदो रहेछ, कसलाई गाली गरेर रुँदो रहेछ, कसले मारे मेरो छोरालाई भने कसलाई शराब दिँदै रहेछ, यसकी आमालाई खोइ हेरौँ त भनेर नवराजका आमाका मुख हेरेर बसेका छन्। रुन पनि पाएका थिएनन् हाम्रा आमाहरूले। त्यो कठिन परिस्थितिको बिचमा मलाई लाग्यो आज मर्ने दिन यही हो, आज मेरो पनि यो 6वटा लासमा 7वटा लास मेरो पनि थपिनुपर्छ। कोरोनाको त्यो कठिन परिस्थितिको बिचमा अहिलेको जस्तो बेला थिएन, मान्छे बजारमा हिँड्न पाउने अवस्था थिएन, मुखको मास्क कसले खोल्छ भन्ने त्यो कठिन परिस्थितिको बिचमा मलाई लाग्यो आज मेरो अन्तिम दिन हो। यो 6वटा लासमा मेरो पनि अर्को एउटा लास थपिनुपर्छ र मेरो पनि लास यही माथि खपिएर जानुपर्छ। हामीले त्यहाँबाट एउटा आन्दोलनको प्रारम्भ गर्यौँ। मुखको मास्क निकालेर क्यामेरा खिच्न गएको एउटा पत्रकार पाखुरा खिचेर हामीले जाजरकोटबाट एउटा आन्दोलनको सुरुवात गरेका छौँ। जाजरकोटको गैरी खालीको चोकबाट भाइको लासलाई अगाडि राखेर भेरी नदीभित्र छिरेर नवराजको लास निकालेर यो काँधमा हालेर त्यो नवराजको लासका बाट बगेको रगतले यो छाती भिज्दै गर्दा हामीले एउटा संकल्प गरेका छौँ। त्यहाँबाट एउटा आन्दोलनको सुरुवात भएको छ। भेरी नदीको किनारबाट थालेको त्यो आन्दोलनको सत्यको डोरी प्रत्येक ठाउँमा महादेवले सत्यदेवीको लास बोकेर संसार घुमे झैँ आज हामी भाइको लासको फोटो बोकेर हामी संसारभरि पुगेका छौँ। संसारलाई बुझाएका छौँ, संसारलाई जगाएका छौँ। आज संसार जाग्नुपर्छ, आज संसारलाई भन्नुपर्छ। जाजरकोटबाट थालेको त्यो गैरी खालीको चोकबाट थालेको त्यो त्यहाँबाट थालेको एउटा दियो आज संसारभरि चलाउँदै हिँड्ने हामीले एउटा अभियान थालेका छौँ। हाम्रो भाइको मृत्युलाई यति सजिलै स्वीकार्न सकिँदैन। नवराजको मृत्युलाई कि ठिक हो भन्नुपर्छ हामीले, नवराज मारेको बल्ल खाइस भन्नुपर्छ हामीले, सम्झना कामीको बलात्कार र हत्या ठिक थियो भन्नुपर्छ हामीले, दैलेखमा सेतो तपाईँको हत्या ठिक थियो भन्नुपर्छ हामीले, अङ्गिरा कामीको अङ्गिरा बासीको बलात्कार र हत्या ठिक थियो भन्नुपर्छ। अजित सार्कीको लास कि हामीले जलाउनुपर्छ, कि अजित सार्कीलाई पोल्नुपर्छ, कि त्यसका लागि हामीले बोल्नुपर्छ। दलितहरू लास भएर दास भएर बस्ने छुट छैन। यहाँका जिउँदो दलितहरू कोही कसैलाई पनि हामी दास भएर बस्ने, यी सामन्तीहरूको बुटमुनि भएर बस्ने त्यो छुट तपाईँलाई पनि छैन, त्यो छुट हामीलाई पनि छैन। एउटा आन्दोलनको प्रारम्भ भएको छ। जाजरकोटबाट सुरुवात भएको त्यो आन्दोलन, त्यो आन्दोलनको डोरी हामीले संसारभरि भिजाउँदै पुगेका छौँ। प्रत्येकका गाउँ गाउँमा पुगेर, प्रत्येकका बस्ती बस्तीमा पुगेर तपाईँले जसरी बाजा बजाउनु भयो त्यसै गरी हामीले एउटा बाजा बजाएर संसार जगाउने तयारी गरेका छौँ। बाजा बजाएर साथ दिनुभयो, ताली बजाएर साथ दिनुभयो, सबै सबै दलितलाई मेरो सलाम छ। तपाईँ सबैलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। मेरो आमाको कोख रित्तिएको छ, सन्जुको परिवार, सन्जुको श्रीमती एकल भएको छिन्, टिकारामको छोरो टुहुरो भएको छ। मेरो आमालाई म यति सजिलै कोख रित्तिन दिँदैन, मेरो बहिनीलाई यति सजिलै विधवा हुन दिँदैन, मेरो छोराछोरीलाई यति सजिलै टुहुरो हुन दिँदैन। हाम्रो मुद्दा जे हो, हामी जेको लागि राजनीति गरेका छौँ, हामीले जसको लागि राजनीति गरेका छौँ, त्यो समाजले त्यो कुरा पाउनुपर्छ फेरि, त्यो समाजले त्यो कुरा स्मरण गर्न पाउनुपर्छ फेरि। त्यो खालको परिस्थिति भोलि 84 आउँदै गर्दाखेरि त्यो खालको परिस्थिति बन्न सक्छ। 2000 सालतिरबाट नेपालको दलित आन्दोलनको प्रारम्भ भएको हो। 84 सालमा नेपालको दलित आन्दोलन 84 वर्ष पुग्दैछ। शास्त्र मान्यहरू भन्छन् 84 पूजा गरियो भने जुनी फेरिन्छ भनेका छन्। त्यसो भए 84मा संयोगले त्यो वर्ष चुनाव पनि हुँदैछ। दलितहरूले जिउँदै जुनी फेर्ने बेला अब पनि आउन सक्छ। त्यति बेला सबै दलितहरू सचेत रहनुपर्छ। हामीले एकचोटि पूजा गर्न पनि सबैले तयारी हुनुपर्छ। ओम त्र्यम्बकं यजामहे सुगन्धिं, हामी आफै आफैले मन्त्र पढेर स्वाहा सामन्तीहरूको भनेर एकचोटि हामीले धूप र बत्तीहरू चढाउनु पर्ने बेला आउन सक्छ। त्यो सबैजनाले तयारी गर्नुपर्छ। नेपालको दलित आन्दोलनको 84 पूजा गर्ने सौभाग्य तपाईँलाई र मलाई प्राप्त भएको छ। यहाँका दलितलाई आफ्नो 84 पूजा गरेर मरेर होइन, जिउँदै दलितहरूले जुनी फेर्न त्यो अवस्था आउन सक्छ। त्यो तयारी भइरहेको छ। फेरि पार्टी छोड्नु पर्दैन। विद्रोहको आवाज उठाएर अब कमल बजारबाट होइन, काठमाडौँको बानेश्वरबाट पनि एकचोटि दलितहरूले उठ्नु पर्ने र जुट्नु पर्ने बेलाहरू आउन सक्छ। हामीले केही समय पछाडि एक युगमा एकचोटि एक एक मिनट एक बनाउ दिनको 1 बजे एक भन्दै गर्दा एउटा औँला ठड्याएर सिंहदरबारको अगाडि उभिएको पृथ्वीनारायण शाहको शालिग अगाडिपट्टि अर्को चोर औँला उठाएर प्रश्न गर्नलाई एकचोटि जानुपर्छ। दलितहरू काठमाडौँ हेरौँला जुनी फेरौँला, सिंहदरबार घेरौँला जुनी फेरौँला भनेर एकचोटि दलितहरू जानुपर्छ। काङ्ग्रेस भनेर काठमाडौँ गयौँ, एमाले भनेर काठमाडौँ गयौँ, माओवादी भनेर काठमाडौँ गयौँ, अब एकचोटि दलित भनेर काठमाडौँ जानुपर्छ, दलित भनेर काठमाडौँ जानुपर्छ। सिंहदरबारलाई नजिकबाट हेर्नुपर्छ, व्यवस्थालाई नजिकबाट हेर्नुपर्छ। त्यो लडाईँको मैदान हामी तयारी गरिरहेका छौँ। देशैभरिका दलितहरू संसारभरि उपेक्षित उत्पीडनमा परेका यी समुदायलाई हामीले एउटा गोलबन्द गर्ने हामीले एउटा तयारी गरिरहेका छौँ। काठमाडौँमा एउटा बृहत कार्यक्रम हुने तयारी हुँदैछ। 1 लाख दलित एक युगमा एकचोटि काठमाडौँ पुग्ने त्यो तयारीहरू हामीले गरिरहेका छौँ। रात दिन भोक निन्द्रा केही नभनेर हामी यो अभियानमा जुटेका छौँ। मैले फेरि पनि भने, यहाँ कोही कसैलाई दबाउनलाई, कोही कसैलाई हेला होच्याइ गर्नलाई, कुनै पार्टीलाई गाली गर्नलाई, कुनै जातिलाई गाली गर्नलाई हामी यहाँ आएका होइनौँ। हामीलाई नछौ, हामी त त्यो खोलाको झाँक्री सर्प जस्तो हामीलाई छैन भने तिम्रो रक्षा गर्छौँ, ढाडमा टेक्यौ भने फर्केर तिमीलाई ठुङ्छौँ। यो कुरा बुझ्नुपर्छ यहाँको दलितले। यहाँको घर दलितले पनि यो कुरा बुझ्नुपर्छ। यहाँको बाहुन छेत्री ठकुरी हाम्रा दुश्मन होइनन्, तर तिमी हाम्रो दुश्मन होइन भन्दै गर्दा हाम्रा दिदीबहिनीलाई जहाँ हात भेट्यो त्यहाँ हात हाल्ने, हाम्रा दाइभाइहरूलाई जहाँ भेट्यो त्यहाँ मारिदिने, आँखा गोदिने, नाक गोदिने, कान गोदिने, जाँगा तानिदिने काम गर्यो भने नि तिम्रो हात खुट्टा काटिन्छ। यो कुरा विचार गर्ने, नटेर्ने। यसो हेर्ने हाम्रो बाला पहिला पहिला यसो पछि आएर एउटा लाल टोपी फालिदिन्थ्यो कि उतापट्टिको एउटा बाहुनको थियो, आएर सुना कान्छ के छ भने टोपी फालिदिने। हाम्रो बाबु बिचरा खोज्न जाने, अझ मैले त्यसलाई भेट्यो भने अझ चाहिँ हाम्रो नजिक पर्दैन फेरि तिनीहरू। अझ फाले अब म यसो सम्झिन्छु, यही बेलामा त्यसलाई यसो टोपी फाले भए होइन। अहिले फेरि यो बेलामा हाम्रो टोपी फालिदिने, यसो हामी क्यारम बोर्ड हेरेर बस्ने आएर जाँगे तानिदिने, हाम्रा दिदीबहिनीहरू जहाँ भेट्यो त्यहाँ हात हालिदिने, यस्ता खालका कामहरू गर्थ्यो यिनीहरू पहिला।
अहिले पनि फेरि यो काम छुटिएको छैन। फेरि यस्ता काम गर्यो भने तिम्रो हात अचानकमा राखेर काटिन्छ, यो कुरा विचार गर्ने। हाम्रा दिदीबहिनीलाई जहाँबाट त्यहाँ बलात्कार गरेर मारिदिएका छ, हाम्रा भाइ बहिनीलाई यसै भेरीमा हेल्लाइदिएर मारिदिएका छन्, किरा फटेङ्ग्रा मारे आफ्नो मारिदिएका छन्। फेरि पनि भनियो यो कुरा राजनीति दोस्रो कुरा हो, तर कहीँ कतैबाट फेरि पनि दलितमाथि त्यो खालको दमन हुन्छ भने गेटमा होइन पेटमा पुगेर हानिन्छ, यो कुरा विचार गर्ने पर्यो। लुकेर होइन, टाढाबाट होइन। तेरो गृहमन्त्रीलाई त बाँकी राखिएको छैन, तेरो प्रधानमन्त्रीलाई बाँकी छैन, तेरो न्यायाधीश पनि बाँकी छैन। नि गाउँका भुसुनाउले न्युनो हो नि फेरि किरा फटेङ्ग्रा मरेका जस्ता हामीलाई मारेका छौ नि, तिमीलाई लिखा जुम्रा मारेका जस्तो मारिन्छ, यो कुरा विचार गर्ने पर्यो। कहीँ कतै हुन्छ भने मैले फेरि पनि भनेको कुरा के हो भने यो सबैले सुन्ने यो कुरा, मान्छे मार्न पाइँदैन। अनि यसो भन्यो भने गाउँपालिकामा नगरपालिकामा बजेट छुट्याउँदा 1.5 लाख छुट्याउने, के को बजेट हो यो भन्यो भने दलित जागरणको बजेट। दलितलाई किन जागरण गर्नु पर्यो? हामीलाई मान्छे बन्न दिउँ, हामी भनिरहेका छौँ। मान्छेलाई मान्छे नदेख्ने त्यो बाहुन छेत्रीलाई मान्छे बनाउने कि हामीलाई मान्छे बनाउने? हामीलाई जागरण गर्ने कि तिनलाई जागरण गर्ने? हामीलाई पढाउने कि तिनलाई पढाउने? आफ्नो जस्तै नाक कान भएको मान्छेलाई अछुत बनाएर राख्ने। अस्ति प्रधानमन्त्रीले यही दिवसको अवसरमा स्ट्याटस लेख्नुभयो, रगत सबैको रातै हुन्छ, दुईटै खुट्टाले उभिने हो भनेर स्ट्याटस लेख्नुभयो। मैले प्रधानमन्त्री अस्ति पनि भनेको थिएँ, आज पनि भन्ने कुरा के हो भने रगत मान्छेको मात्र रातो हुँदैन प्रधानमन्त्रीज्यू, रगत गोरुको पनि रातै हुन्छ, रगत भैँसीको पनि रातै हुन्छ। रातो रगत भयो भन्दैमा सबलाई गोरुले थाहा पाउँछ फेरि दायाँ हिँड्ने कि बायाँ, बायाँ हिँड्ने गोरुलाई दायाँतिर ल्याएर नार्नुहोस् त, त्यो हिँड्दै हिँड्दैन। कम्तीमा गोरुले त थाहा पाउँछ भने गोरुको जति पनि बुद्धि नभएका मान्छे प्रधानमन्त्री भन्ने हुन्छ। दुईटा खुट्टा उभिएका मान्छे सबै एकै हुन् भन्नु, दुईटा खुट्टा त कुखुरा भालेले पनि त उभिया हुन्छ त, त्यो पनि मान्छेकै दर्जामा राखिरहने त दुईटा खुट्टा उभियो भन्दैमा। त्यसैले दुई खुट्टा उभियो भन्दैमा सबै समान होइन, जुङ्गा आयो भन्दैमा सबै समान होइन। मान्छे मान्छे हो, मान्छेले मान्छेलाई मान्छेको तरिकाले देख्नुपर्छ। यो खालको विभेद गर्न पाइँदैन, यो खालको अपराध गर्न पाइँदैन। अहिले म यसो देखिया हुन्छु फेरि यहाँ यो जातीय विभेदको कार्यक्रम मञ्चन यहाँनिर आउने सिडिओ बस्ने, यहाँ फेरि यतापट्टि फेरि डिएसपी बस्ने, यहाँ नगरपालिकाको मेयर बस्ने, यतापट्टि प्रदेश सांसद बस्ने, बिचमा फेरि सङ्घीय सांसद बन्ने, अनि अगाडिपट्टि आएर दलितले हामीलाई मार्न छोड, हामीलाई अझै काटियो, हामीलाई अझै काम कम्मर भाँचियो भनेर गीत गाउने।